ढुक्कै भएँ होइन, दिनुहुन्छ होला जस्तो लागिरहेको थियो। अनि त्यसपछि अझ घरबाट के अरे दुईवटा थाली दुईवटा गिलास होइन, हाँसो लाग्छ क्या आफैलाई, त्यो तन्न अब कहाँ किन्नु भनेर के त्यो झोलामा हालेर अनि घरबाट निस्केँ। पैसा माग्दाखेरि त 500 आइसी दिनुहुन्छ, मम्मीले त 500 आइसीको त 800 रुपियाँ हुन्छ होइन, म त्यो लिएर कहाँ जानु, यस्तो भएन।
हरेकचोटि फेसबुकमा पनि लेख्ने गर्छु, म भाँडा माझ्दा माझ्दै मेरो स्वर पनि हल्का माझिएर बनेको कलाकार भनेर। त्यसैले परदेशमा रहेको हुनाले मैले चाहिँ धेरै परदेशी गीतै गाउँछु, किन भन्दा मैले आफै त्यहाँको भोगेको छु नि त दुःख के हो होइन। मैले पछिल्लो समय रहर मात्रै गरेर कहाँ हुन्छ, परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नवराज पन्तजीको दाजुको शब्दमा रबिन लामिछाने र मैले गाएका छौँ।
के अरे जुना शिरीष दिदीले बोलाउनु भएको छ, मलाई जब लगाइदिनुहुन्छ अरे भने। दिदीसँग त मेरो कन्ट्याक्टै थिएन, चिनजानै थिएन, घरमा बहाना। त्यसपछि मोबाइल थियो कि सानसानो होइन, त्यो मोबाइलबाट अब बोले जस्तो गर्थेँ कि फोनमा, त्यतिकै मोबाइल साइलेन्टमा राखेर दिदी मलाई रुम खोजिदिनुहुन्छ होइन, यस्तो कहिले आऊँ यस्तो भन्थेँ कि मम्मी बुवाहरूको अगाडि।
रात पनि नभनिकन धेरै कार्यक्रममा अनिदो बसेर रातभरि गीत गाएर दिनभरि ड्युटी पनि गरेका धेरै दुःखहरू छन्। सायद त्यो दुःखले अहिले केही चिनिने अवसर पाएको हुँ कि जस्तो लाग्छ मलाई।
लुगा पनि एक हप्ता गरेर स्कुलदेखि मुनि एउटा गोठ थियो, त्यो गोठमा एक हप्ता गरेर एउटा एउटा लुगा, पुसको महिना थियो, त्यो लुगाहरू ओसारेर गोठमा राखेर आइतबारको दिन बिहान अब 7 बजे गइन्थ्यो ट्युसन पढ्न, 7 बजे निस्केका थियौँ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ globalnewsnepal.com र म छु तपाईँको साथमा टमर दर्लामी। दक्षिण कोरियामा लगभग 50,000 भन्दा बढी नेपालीहरू भित्रिसकेका छन्। त्यस्तै 100 भन्दा बढी सङ्घ संस्थाहरू पनि यहाँ खोलिएका छन्। तिनै सङ्घ संस्थाहरूले विभिन्न सामाजिक सेवा गर्नका लागि यहाँका नेपालीहरूलाई मनोरञ्जन दिनका लागि भनेर विभिन्न कार्यक्रमहरू गर्ने गरेका छन्। तिनै कार्यक्रममा आफ्नो प्रस्तुति दिनका लागि कलाकारहरू भित्रिने क्रम पनि जारी छ। त्यसै क्रममा न्यु इयर साङ्गीतिक साँझ बागलुङ सम्पर्क समिति दक्षिण कोरियाले आयोजना गरेको यस कार्यक्रममा आउनुभएका कलाकारद्वय ऋतु थापा मगर त्यस्तै सूर्य खड्काजी आज हाम्रो साथमा हुनुहुन्छ। स्वागत गर्न चाहन्छु यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
तर यतिखेर globalnewsnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई ऋतु बहिनी र मेरो तर्फदेखि फेरि साङ्गीतिक अभिवादन स्वीकार्नुहोला।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै सन्चै, तर कोरियाको चिसो हल्का छोएको कि जस्तो भएको छ दुईजनालाई।
सन्चै छ दादा? चिसो लागिरहेछ, छोइरहेछ।
चिसो एकदमै कोरियामा -19 सम्म हुन्छ, चिसो एकदमै छ। दुवैजनाको फर्स्ट टाइम कोरिया,
हजुर, फर्स्ट टाइम हो।
हजुर,
कस्तो लाग्दैछ कोरिया ठ्याक्कै हेर्दाखेरि चाहिँ कस्तो?
हेर्दा एकदम रमाइलो छ। अब कोरियामा रहनुभएका सम्पूर्ण दर्शक श्रोताले आफ्नो देशप्रतिको माया, कला संस्कृति, आफ्नो नेपाली लोक सङ्गीतप्रतिको माया कति गर्नुहुन्छ भन्ने हामीले 2 दिनमै थाहा पायौँ। अत्यन्त माया गर्नुहुँदो रहेछ, कलाकारलाई त्यस्तै सम्मान गर्नुहुँदो रहेछ। त्यसैले अत्यन्त खुसी लागेको छ। कोरिया पनि एकदम सङ्गीतमय रहेछ भन्ने लाग्यो मलाई।
यो अब गीत सङ्गीतको कुरा गरौँ, यहाँहरूको दुवैजनालाई मैले एउटै प्रश्न सोधेँ, यहाँहरूको स्ट्रगलको जस्तो गीत सङ्गीतमा आउनका लागि यहाँहरूले गर्नुभएको स्ट्रगलहरू पक्कै पनि त्यहाँनिर तपाईँहरूले गर्नुभयो होला धेरै। अब त्यत्तिकै यहाँ आउनका लागि धेरै मेहनतहरू हुन्छ, त्यो स्ट्रगलको कुराहरू यहाँहरू दुवैजनालाई एउटै प्रश्न।
म चाहिँ विगत 10 वर्षदेखि जापान छु, कोरियाकै छिमेकी देश भनौँ।
हजुर,
त्योभन्दा पहिला पनि नेपालमा गीत सङ्गीत नै लागेको हो र सानै उमेरमा परदेश छिरेँ र परदेश छिरेपछि पनि जापानबाट गीत सङ्गीतमा निरन्तर लागिरहेको छु। हुन त म जापान छिर्ने क्रममा गीत सङ्गीतलाई त्यागेर एउटा सपनाको बाकसमा थुनेर जापान छिरेको थिएँ र त्यहाँ पुगिसकेपछि पनि जापानमा रहनुभएका थुप्रै दर्शक श्रोताहरूले त्यहाँ रहनुभएका सङ्घ संस्थाले सूर्य भाइलाई अगाडि ल्याउनुपर्छ, सूर्य भाइको कला प्रतिभा राम्रो छ होइन, गायनसँगै वाद्यवादन हरेक कुरामा राम्रो हुनुहुन्छ, अगाडि आउनुहोस्, हाम्रो सपोर्ट छ भनेर उहाँले साथ दिइसकेपछि मैले पछिल्लो समय गीत सङ्गीतमा निरन्तर दिँदै गएँ र उहाँहरूको मायाले आज यहाँसम्म आएको छु। र उहाँ जापानमा रहने दर्शक श्रोता मात्रै नभएर अहिले संसारभरि रहनुभएका जस्तै अहिले कोरियामा आउनु पाएको छु। त्यसैले सङ्घर्ष गरिरहेको छु।
मेरो भन्नुपर्दा 2071 सालदेखि यो क्षेत्रमा लागिरहेको छु म, करिब 4 वर्ष भयो।
मैले भन्नुपर्दा सायद यहाँहरूलाई धेरैलाई थाहा छ म कसरी यहाँसम्म आएँ, कसरी कति स्ट्रगल गरेँ अनि म कसरी घरबाट आएँ, यहाँहरूलाई सबै थाहा छ। म फर्स्ट टाइम 8 क्लास पढ्दाखेरि भागेको थिएँ र कुस्माको डिमुवा भन्ने ठाउँमा पुलिसले समाएर फर्काउनु भएको थियो मलाई, घरबाट उजुरी गर्नुभएछ। 8 क्लासदेखि भाग्दाखेरि एसएलसी दिने बेलामा बल्ल म काठमाडौँ आइपुगेको थिएँ 71 सालमा र काठमाडौँमा आएर त्यस पछाडि त्यहीँ सङ्घर्ष गरेँ। भनौँ भने अब कहानी लामो छ, सायद फिल्म बन्छ।
एकदम एकदम।
मैले पुरै कहानी सुनाउँदा प्रायले भन्नुहुन्छ के अरे फिल्म जस्तै भएछ भनेर भन्नुहुन्छ। दुःख लाग्दो पनि छ, हाँसो लाग्दो पनि छ, रमाइलो पनि छ। त्यस्तो भएर एउटा रमाइलो चाहिँ के छ भने सम्झिनु पर्दा त्यो डिमुवामा पुलिसले रोक्दाखेरि पुलिसले हामीलाई सोध्थ्यो कहाँ हिँडेको भागेर यसरी भन्दा हामी सिधै भनेको थियौँ। एकजना साथी थियो लक्ष्मी कार्की भन्ने, ऊ र म आएका थियौँ। सिधै हामीले अब बच्चा जस्तै 8 क्लास पढ्दा त सानै के अरे, अनि कहाँ हिँडेको तिम्रो यसरी भागेर भन्दाखेरि गायिका बन्न भन्दा चाहिँ त्यो अर्कै खालको थियो। सबैजना हाँस्थे कि त्यतिखेर है, मान्छेहरू थियो धेरैजना। त्यस्तै त्यस्तै गरेर अनि काठमाडौँ आएको थिएँ।
पक्कै पनि मेहनतको फल मिठो हुन्छ। तपाईँहरूले त्यो गीत सङ्गीतमा आउनका लागि धेरै मेहनत गर्नुभएको छ र त दर्शकहरूले अत्यन्तै रुचाइराख्नु भएको छ। शुभकामना पनि दिन चाहन्छु। सूर्यजी, यहाँको गीत जुन परदेशीको मन, त्यस्तै गरी यो धेरै यहाँले चाहिँ परदेशमा रहनुहुने दाजुभाइहरूको यथार्थ घटनालाई चाहिँ ठ्याक्कै शब्द लेखेर अनि त्यसलाई चाहिँ स्वरमा दिनुहुन्छ। धेरै परदेशीको मनको यथार्थ कुरा चाहिँ तपाईँले दिइराख्नु भएको छ, त्यसकारण दर्शकहरूले अत्यन्तै मन पराइदिनु भएको छ।
हजुर।
यो खास परदेशमै भएर तपाईँले त्यो परदेशको गीत लेखौँ अथवा त्यो अनुसारको गीतहरू आएको हो कि?
म चाहिँ मेरो पनि यो स्ट्रगलको पिरियडहरू त धेरै छ होइन। म चाहिँ 2060 सालमा एसएलसी पास गरेपछि जब चितवन आएँ, चितवनमा 4-5 वर्ष दोहोरी साँझमा काम गरेँ। त्यसपछि 65 सालमा जब जापान छिरेपछि परदेश के हो त, वास्तवमा परदेश छिरिसकेपछि त्यहाँको दुःख होइन, हामीले भोग्नुपर्ने दुःख, परदेशमा जब जापानमा म छिरिसकेपछि त्यहाँका जापानिज नागरिक भन्दा पनि नेपालीहरूबाटै ठगिने, नेपालीबाटै अपमानित हुनुपर्ने तिनी कुराहरू धेरै भोगेँ होइन। दुःख के हो, म आफै कति गीतहरू भाँडा माझ्दा माझ्दै बनाएको छु होइन। कति गीतहरू त्यहाँको विकास देखेर त्यहाँका छतला मुनि ट्रेनबाट हिँड्दाखेरि कोरिएका गीतहरू छन्, कति माथि झुन्डेर हिँड्ने ट्रेनहरू, कति समुद्रभित्र बनेका घरहरू हेरेर बनेका छन्, हाम्रो देश कहिले यस्तो बन्ला भनेर। साँच्चै म परदेशमै भएको हुनाले परदेशको पीडाले धेरै म आफैले प्रत्यक्ष भोगेको हुनाले पनि परदेशी गीतहरू धेरै गाउने अवसर पाएको छु। र कतिपय चाहिँ मेरो आफ्नै सिर्जनाभन्दा पनि धेरै सर्जकहरूले सूर्य खड्का परदेशबाटै दुःख गरिरहेको छ होइन। यो परदेशी गीतहरू, परदेशका मनमुटी छुने गीतहरू बन्यो भने सूर्य खड्काको आवाजमा सुइटेबल हुन्छ कि भनेर मलाई रोज्नु पनि भएको छ, गाउने अवसर पनि पाएको छु। र यही हाम्रो अहिलेको इन्टरभ्यूबाटै मैले सम्पूर्ण सर्जकहरूलाई पनि सम्झन चाहन्छु, मलाई जुन अवसर दिनुभएको छ। धेरै गीतहरू गाएको छु, 4 बजेको अलार्म, नौ मेरो भाइ, रबिन लामिछाने सरको गीत 4 बजेको अलार्म होइन। अनि त्यसै गरी हरेक दिन नेपाली परदेशमा रुन्छ नारायण कणेलको गीत गाएको छु। त्यसै गरी साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउने गाह्रो भएमा शिव अगालीको सिर्जनाको गीत गाएको छु। त्यसै गरी थुप्रै गीतहरू छन् परदेशीका, धेरै गीत गाएको छु। त्यसै पछिल्लो समय नाच्ने खालका गीतहरू पनि गाएको छु। स्टेजहरूमा हिँड्दाखेरि देश विदेशबाट निमन्त्रणा पनि गर्नुहुन्छ, त्यहाँ चाहिँ अलिकति नाच्ने खालको टाइपको गीत पनि चाहिने भएको हुनाले पञ्चेबाजा, सालाइजो यस्तै गीतहरू पनि गाएको छु। र खास मलाई पछिल्लो समय कतिपय साथीहरूले सूर्य खड्का परदेशी गायक हो भनेर पनि चिन्नुहुन्छ होइन, भन्नुहुन्छ। मलाई 50% खुसी लाग्छ परदेशी गायक भन्दा। फेरि परदेशी गायक भनेर चिनिनुमा एउटा पीडा पनि हो नि त।
हो,
आफ्नो स्वदेशमै रहेर आफ्नै देशमा, आफ्नै देशको कुना कन्दरामा स्टेजहरूमा पुग्न पाए कति खुसी हुन्थे होला जस्तो लाग्छ। अहिले कति कलाकारहरू आज यो मौसममा छु, भोलि ऊ मौसममा छु भन्नुहुन्छ। जस्तो हुनाले म परदेशी गायक हुनुमा मलाई धिक्कार छ जस्तो पनि लाग्छ। म सधैँ काममै भइरहेको हुन्छु, फेसबुक अपडेटहरू हेरिरहँदाखेरि आफूलाई त्यो कुराले पीडा पनि लाग्छ।
हजुर।
र ठिकै छ, माया गर्नुभएको छ पछिल्लो समय विदेश विदेशबाट धेरै ठाउँबाट राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ। विदेशबाट दुःख गरेको भनेर होला अलि बढी माया गर्नुभएको छ कि जस्तो पनि लाग्छ मलाई होइन। यही हो।
रहरले कोही पनि परदेश आउँदैन। परदेशमा आइसके पछाडि काम गर्नै पर्छ। त्यो कामको व्यस्तता सँगसँगै पनि तपाईँहरूले गीत सङ्गीतलाई अत्यन्तै माया गरेर अगाडि बढ्दै हुनुहुन्छ। समय चाहिँ कसरी मिलाउनुहुन्छ यहाँले?
समय चाहिँ मैले मेरो अहिले परिवार पनि जापानमै हुनुहुन्छ, मेरो दुईवटा छोरी पनि छन् होइन, मेरो परिवार दुईवटा साना छोरी, अनि मैले काम पनि गरिरहेको छु। र विशेष गरी मेरो समय चाहिँ सूर्य खड्का गीत सङ्गीतमा लाग्नुपर्छ, गीत सङ्गीतमा अगाडि बढ्नुपर्छ भनेर मलाई बुझिदिने जुन हामी काममा हुन्छौँ त्यहाँका दुई चारजना दाजुहरू हुनुहुन्छ, म उहाँको नाम लिन चाहन्छु। चन्द्र खत्री दाजु अनि ईश्वरी कणेल दाजु, दिपक सुवेदी दाजु लगायत उहाँहरूले मलाई अहिले पछिल्लो समय धेरै सपोर्ट गर्नुभएको छ। जस्तो काममा चाहिँ कतै कार्यक्रम भयो भने मलाई त्यहाँ जान दिने होइन, उहाँहरूका काम गर्दा पनि मलाई अवसर दिनुहुने, टाइम मिलाइदिनु हुने एउटा कुरा। अर्को कुरा चाहिँ म घर, मेरो श्रीमती अनि म मेरो साथमै दुईवटा दिदी भिनाजु पनि हुनुहुन्छ, उहाँहरूको साथ सपोर्टले पनि म बाहिर हिँड्न पाइरहेको छु। अहिले कोरिया आउनु पाएको छु र आफ्नो ठाउँमा आफ्नो मिहिनेत त छँदैछ। म कति दिनमा भन्दा पनि रातमा धेरै कार्यक्रम गरेको छु। जापानमा हरेक संस्थाहरूले बोलाउँदाखेरि मैले नाइ नभनिकन, रात पनि नभनिकन धेरै कार्यक्रममा अनिदो बसेर रातभरि गीत गाएर दिनभरि ड्युटी पनि गरेका धेरै दुःखहरू छन्। सायद त्यो दुःखले अहिले केही चिनिने अवसर पाएको हुँ कि जस्तो लाग्छ मलाई।
ऋतुजी, यहाँसम्म उहाँहरूले गर्नुभएको स्ट्रगलको बारेमा हामीले उहाँसँग कुराकानी गरिसक्यौँ। गीत सङ्गीतमा यहाँको सानैदेखि रुचि हो?
एकदमै सानै बच्चैदेखि गाउँथेँ। के गर्नुहुन्थ्यो भने
रुचि भएरै होला सायद 8 क्लासमा पढ्दै भागेर काठमाडौँ जाने हिँडेको है।
त्यही हो त्यो त। अब के अरे भाग्नुपर्ने पनि अब परिस्थिति थियो, सायद परिवारले त्यस्तो बनाइदिनु भयो, भाग्नुपर्ने बनाइदिनु भयो भन्नुपर्छ। के भयो भने अब म सानैदेखि एकदम बाबाले रेडियोमा गीत लाउँदाखेरि एकदमै म नजिकै बसेर गीतहरू सुन्थेँ रेडियोमा। त्यो सुकिसक्यो खोली खरे भन्ने गीतहरू आउँथ्यो हामी सानो हुँदा, त्यस्तो त्यस्तो गीतहरू सुनिन्थ्यो। र सानैदेखि स्कुलमा गाउँथेँ। स्कुलमा पनि मलाई सरहरूले जब कार्यक्रमहरू हुन्थ्यो तब सरहरूले मलाई नै खोज्नुहुन्थ्यो अनि गीत पनि लेख्न भन्नुहुन्थ्यो, मैले सिर्जना गर्थेँ। अब त्यतिखेर त अब महिलाहरू पीडित भएको बारेमा, शिक्षा नपाएको बारेमा महिलाहरूले त्यस्तो त्यस्तो टाइपको गीतहरू लेख्न भन्नुहुन्थ्यो। त्यो गीतहरू लेखेर स्कुलमा गाउँथेँ, भाग लिन्थेँ। र मैले मम्मीले स्कुल जाँदा खाना दिएको पैसाहरू 3500 जति बनाएको थिएँ। 3500 बनाएर अनि सुरुमा हजुर 3500 बनाएर सुरुमा 8 क्लास भाग्दाखेरि मैले त्यो 3500 पैसा बोकेर हिँडेको थिएँ।
लुकाएर राखेर।
हामी लुगा पनि एक हप्ता गरेर स्कुलदेखि मुनि एउटा गोठ थियो, त्यो गोठमा एक हप्ता गरेर एउटा एउटा लुगा, पुसको महिना थियो, त्यो लुगाहरू ओसारेर गोठमा राखेर आइतबारको दिन बिहान अब 7 बजे गइन्थ्यो ट्युसन पढ्न, 7 बजे निस्केका थियौँ। लक्ष्मी कार्की भन्ने मेरो मसँगै पढ्ने साथी थियो, उसलाई मोडल बन्न इन्ट्रेस्ट, अनि मैले नै उसलाई जाम भागौँ भनेको, उसले पनि ल भागौँ।
यो बिचमा बहिनीलाई मैले एउटा क्वेसन सोधौँ, मैले सोधौँ
हुन्छ।
भइहाल्छ नि दादा।
के अरे बहिनी, अघि चाहिँ हामी आज चाहिँ दक्षिण कोरियामा छौँ, अघि चाहिँ मम्मीसँग बुवासँग मजाले फोनमा कुरा गरेको मैले सुनेको थिएँ कि अहिले चाहिँ के भन्नुहुन्छ त्यतिखेर चाहिँ?
हजुर हजुर, अहिले एकदमै
अहिले चाहिँ गर्व गर्नुहुन्छ होला सायद हो?
अहिले त धेरै सपोर्ट गर्नुहुन्छ। जब मैले 3-4वटा जति गीत गाएँ गाउँतिर गयो नि त, अनि त्यस पछाडि बल्ल घरबाट सपोर्ट गर्न थाल्नुभयो। अब मैले जुना शिरीष दिदी हुनुहुन्थ्यो होइन, अब जुना शिरीष दिदी त के अरे गाउँमा सबैले चिन्नुहुन्थ्यो उहाँले। हाम्रो म 8 क्लास पढ्दा पनि जुना शिरीष दाई, तेजस रेग्मी दाईहरू कार्यक्रममा जानुभएको थियो, त्यतिखेर चिन्नुहुन्थ्यो। अनि मैले घरमा अब दिनुहुन्न भनेर कि अब पहिला फर्काएर लैजानुहुन्छ आए पनि होइन, अनि दिनुहुन्न भनेर अब के अरे जुना शिरीष दिदीले बोलाउनु भएको छ, मलाई जब लगाइदिनुहुन्छ अरे भने। दिदीसँग त मेरो कन्ट्याक्टै थिएन, चिनजानै थिएन, घरमा बहाना। त्यसपछि मोबाइल थियो कि सानसानो होइन, त्यो मोबाइलबाट अब बोले जस्तो गर्थेँ कि फोनमा, त्यतिकै मोबाइल साइलेन्टमा राखेर दिदी मलाई रुम खोजिदिनुहुन्छ होइन, यस्तो कहिले आऊँ यस्तो भन्थेँ कि मम्मी बुवाहरूको अगाडि। अनि त्यसपछि त्यसो भनिसकेपछि बुधबारको दिन थियो, कार्तिक महिना थियो, बुधबारको दिन। अनि 71 सालको कार्तिक महिनामा म यति गते जाने है, मलाई पैसा खोजिदिनु पऱ्यो, म गएको 4-5 महिनामा जब गरेर पठाइदिन्छु भन्थेँ घरमा। त्यसपछि अब जान्छु भनेर ल ल भन्नुभएको थियो कि, अन्त म त ढुक्कै भएँ होइन, दिनुहुन्छ होला जस्तो लागिरहेको थियो। अनि त्यसपछि अझ घरबाट के अरे दुईवटा थाली दुईवटा गिलास होइन, हाँसो लाग्छ क्या आफैलाई, त्यो तन्न अब कहाँ किन्नु भनेर के त्यो झोलामा हालेर अनि घरबाट निस्केँ। पैसा माग्दाखेरि त 500 आइसी दिनुहुन्छ, मम्मीले त 500 आइसीको त 800 रुपियाँ हुन्छ होइन, अब त्यो लिएर कहाँ जानु, यस्तो भएन जान्छु भनेर कि घरबाट अब पैसा नभए त नजाने भयो। त्यसपछि त्यो पैसा समाएर आएँ। जति यता आउँछु उति रिस उठ्छ, आँसु झर्छ है, पुरा आँसु झरेर बाटै देख्दिनँ कि म त, त्यस्तो भइरह्यो। फेरि अनि बहिनीलाई बोलाएँ, बहिनीलाई बोलाएर के अरे यो 500 पैसा यो तपाईँहरू नै राख्नु रे, अब दिदीको खोजी नगर्नु रे, तपाईँहरूको लागि दिदी मऱ्यो रे भनिदेऊ भनेर होइन। अनि बहिनीलाई त्यो पैसा रिटर्न दिएर पठाएर बजार आएँ।
त्यो बेला चाहिँ बुवा आमाहरूको छोरीप्रतिको नेगेटिभ दृष्टिकोण त पक्कै होइन होइन, मायाले पनि होला नि त।
होइन, माया।
त्यो छोरी कतै नराम्रो ठाउँमा जाँदैछ कि भन्ने एउटा मनमा माया नै हुन्छ नि त आफ्नो जन्मदिने बाबा आमालाई त।
हजुर
सायद बहिनीको बुवा आमाप्रति हामीले नेगेटिभ सोध्दै नसोचौँ, त्यो पोजिटिभ मायाले हो होइन।
नाइ होइन, त्यो मायाले नै हो, तर बुझ्नुपर्ने पनि अब उहाँहरू बुझ्नुहुन्न त्यही भएर नै त्यस्तो भयो।
त्यही त थिएन, त्यही त। अहिले चाहिँ खुसी हुनुहुन्छ जे होस्।
अहिले खुसी हुनुहुन्छ।
आज बोलेको सुनेको थिएँ मैले अघि भनिहालेँ, निकै खुसी लाग्यो मलाई नि।
हजुर।
अब गीत सङ्गीतको कुरा गरौँ, कस्तो खालको गीतहरू तपाईँले चाहिँ तयार गर्दै हुनुहुन्छ?
म चाहिँ विशेष गरी म नेपालमै छँदा गीत सङ्गीतमा लागे पनि विशेष गरी सम्पूर्ण धेरै दर्शक श्रोताहरूले देश विदेशमा रहनुभएका नेपाली गीत लोकसङ्गीतलाई मन पराउनु हुने दर्शक दीर्घहरूले चिनेको भनेको म जापान प्रवेशपछि नै हो। म परदेशमा छु, परदेशमा दुःख गरिरहेको छु। मैले हरेकचोटि फेसबुकमा पनि लेख्ने गर्छु, म भाँडा माझ्दा माझ्दै मेरो स्वर पनि हल्का माझिएर बनेको कलाकार भनेर। त्यसैले परदेशमा रहेको हुनाले मैले चाहिँ धेरै परदेशी गीतै गाउँछु, किन भन्दा मैले आफै त्यहाँको भोगेको छु नि त दुःख के हो। र पछिल्लो समय हामी देश विदेशमा अब कलाकार भइसकेपछि होइन, गीत सङ्गीतमा लाग्छु भनिसकेपछि अलिकति आशा चाहिँ अन्य देशबाट पनि बोलाउनुहुन्छ कि होइन, म जान पाउँछु कि, गीत गाउन पाउँछु कि, दुई चारजना दर्शक श्रोतालाई नचाउन पाउँछु कि भन्ने हिसाबले पछिल्लो समय सालाइजो गीत पनि मेरो तयारी छ। तिन चारवटा पञ्चबाजा गीत पनि आएका छन्। मैले दसैँमा पनि त्यस्तै गीतहरू निकालिरहेको छु र तिजका गीत त मैले थुप्रै गाएको छु होइन, नचाउने गीत तिजमा चाहिँ जापानमै पछिल्लो वर्ष निकै व्यस्त पनि भएको थिएँ। र पछिल्लो समय अब देश विदेशमा जाँदाखेरि धेरै सेन्टिमेन्टल खालका गीतहरूभन्दा एक दिन बिदा हुने कार्यक्रम हुने, त्यो कार्यक्रममा सुनेर टोलाउने खालको गीतभन्दा झ्यामझुम रमाइलो गरौँ, नाचौँ, खाउँ पिउँ भन्ने हुन्छ नि त जाने। जस्तै हामी कोरियामा आयौँ, कोरियामा पनि यो जाडो छ, जाडोमा हल्का सोझो लाएर होइन मजाले गीतमा नाचौँ भन्ने नै हुन्छ नि त सबैलाई। त्यही भएर मैले पछिल्लो समय नाच्ने खालका गीतहरू पनि तयारी गरिरहेको छु, केही आउने क्रममा छन् जारी।
एउटा गीत गाएर सुनाइदिनु दर्शकहरूको लागि।
एउटा गीत भन्दा बित्तिकै मैले धेरै सर्जकहरूका गीत गाएको छु होइन, आफैले पनि सिर्जना गरेका गीतहरू गाएको छु। पछिल्लो समय धेरै गीतहरूमा सङ्गीत भरेको छु र मैले अझ धेरै गाएको भनेको अत्यन्त मिठो शब्दको हुने शिव अखेली सर, उहाँलाई मैले कहिले पनि भुल्न सक्दिनँ। उहाँका धेरै सिर्जना गाएको छु, सायद सूर्य खड्का भनेर बनाएकै उहाँको सिर्जनाले हो जस्तो लाग्छ। र पछिल्लो समय नवराज पन्त दाजुका शब्दका गीतहरू पनि गाएको छु र पछिल्लो समय अझ सबैले रुचाइदिनु भएको गीत आफैमा कुशल लाइभ दोहोरी गायक पनि हुनुहुन्छ, मिठो आवाजको धनी रबिन लामिछाने सरको सिर्जना गीत घडी दिए उपहार मायाले तर समय दिन सकिनँ भन्ने गीत पछिल्लो समय अवार्ड पनि जितेको थियो र नेपालमा पनि निकै चलेको थियो अरे भन्ने मैले सुनेको हो, म त छैन होइन। तर विदेशमा जापानमा चाहिँ एकदम हिटै भएको हो। म हरेक स्टेजमा जाँदाखेरि त्यो सुन्ने खालको गीत भए पनि पहिला सुरुले ल घडी घडी भन्नुहुन्छ, अनि टिकटकतिर पनि भाइरलै जस्तो भएको थियो। त्यही गीत एक टुक्का सुनाउँछु। हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ। घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले तर समय दिन सकिनौ।
अति नै मिठो आवाज, यही मिठो आवाजले दर्शकले अहिले धेरै नै मन पराइदिनु भएको छ।
धन्यवाद।
दर्शकहरूले अझै पनि तपाईँलाई अत्यन्तै मन पराइदिनु हुनेछ। ऋतुजी, यहाँले पनि एउटा मिठो गीत दर्शकहरूलाई सुनाइदिनु भयो।
यहाँहरूले मैले गाएको गीत सुन्नुभएकै छ होला। मैले कति गीतहरूमा मैले आफैले सिर्जना पनि गरेको छु। केही समय अगाडि मेरै आफ्नो युट्युब च्यानलबाट बजारमा आएको रातो अबिर पहेँलो केसरी भन्ने गीत बजारमा आएको थियो, जुन गीतमा आफैले मैले शब्द लेख्ने प्रयास गरेको थिएँ। खेम सेन्चुरी दाइले लय बनाउनु भएको थियो र त्यसभन्दा अगाडि पनि आदरणीय दाइ पुष्कल शर्मा दाइ र मेरो आवाजमा मैले आफैले लय शब्द गरेको गीत, मैले आफैले अभिनय गरेको गीत किन रुँदै हिँड्थेँ, सेन्टिमेन्टल खालको गीत पनि बजारमा ल्याएको थिएँ। त्यसपछि धन्यवादले खाएन पनि थियो, यहाँहरूले माया गरिदिनु भएको थियो। अहिलेलाई भने म थोरै अस्ति मात्र रिलिज भएको गीत म यता आउने दिन आदरणीय दाजु विष्णु खत्री दाईको लय शब्दमा रोदी राम्रो मेरो आफ्नो युट्युब च्यानलबाट बजारमा आएको छ। जे होस् अहिलेसम्म भ्यू राम्रै छ, यहाँहरूले पनि हेरिदिनु होला ऋतु थापा मगर सर्च गरेर। हे रोधी राम्रो घन्किनी मादलले साँच्चै राम्री भइछु र गजलले। यही गीत हो मेरो आफ्नो युट्युब च्यानलबाट आएको गीत, सबैजनाले हेरेर साथ दिनुहोला। म आफै नाचे जस्तो गरेको छु पहिलो पटक, हेरिदिनु होला।
राम्रो भएको छ, राम्रो भएको छ एकदम।
globalnewsnepal.com लाई यहाँहरूले समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई यो कोरिया आएको अवसरमा ग्लोबल न्युज नेपाल.कमले यो अवसर दिनुभयो। विशेष गरी हाम्रो प्रस्तोता डम्बर सरलाई पनि धेरै धेरै धन्यवाद। र globalnewsnepal.com यहाँ पछाडि पनि छ, तपाईँहरूको आफ्नै युट्युब च्यानल पनि छ होइन, यसलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु मैले हाम्रो दर्शक दीर्घाहरूलाई।
हजुर हजुर,
र यो अवसर दिनुभयो, दुई चार शब्द आफ्नो मनका कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ अब विदेशबाटै लोकसङ्गीतमा लागिरहेको छु होइन, कामसँगै जागिरसँगै होइन, भाँडा माझ्दै गीत सङ्गीतमा पनि लागेको छु। माया गरिदिनु होला, तपाईँको माया साथ सपोर्ट आशीर्वादको सधैँ हामी भोगी हुनेछौँ। र माया थोरै र धेरै सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। धेरै माया भयो भने पनि कलाकार मातिन्छ होइन, त्यही भएर थोरै माया धेरै सल्लाह सुझाव दिनुभयो भने त्यो हामी सल्लाह सुझाव लिएर अझ अगाडि बढ्ने प्रयासमा लाग्नेछौँ। र विशेष गरी यो कोरियामा आएर यो इन्टरभ्यू दिन पाइएको छ, दक्षिण कोरियामा आएर यो अवसर जुराइदिनु हुने बागलुङ सम्पर्क समिति दक्षिण कोरियालाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
अब सबै कुरा हामी दाइ र म सँगै छौँ, सबै कुरा दाइले भनिसक्नु भएको छ, मैले भन्नु नपर्ला धेरै। मैले पनि भन्छु, यहाँ ग्लोबल न्युज नेपाल छ यो च्यानल। यहाँहरूले विदेशबाट पनि यहाँ परदेशमा आएका कलाकारहरूको इन्टरभ्यू लिने अब एकदमै राम्रो गरिरहनु भएको छ। यो च्यानल सब्सक्राइब गरिदिनु होला सबैजनाले, अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर यहाँसम्म ल्याउनु हुने हामीलाई यो अवसर दिनुहुने हाम्रो बागलुङ सम्पर्क समिति दक्षिण कोरिया परिवार सम्पूर्ण आयोजक टिमहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, एकदम आभार प्रकट गर्न चाहन्छु। अनि यहाँलाई पनि धेरै धेरै धन्यवाद, मनको कुरा राख्ने अवसर दिनुभयो।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई। यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। दर्शकहरूले अझ बढी मन पराइदिनु हुनेछ यहाँहरूलाई भन्ने कामना गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।